नेकपा एमालेमा ओलीवादको अन्त्य हुने भएकै हो त? के ईश्वर पोखरेललाई जिताउन विद्या भण्डारी मात्र होइन, सुशीला कार्की सरकार नै लागि परेको हो त? गुन्डु किन झस्किँदैछ? विद्या भण्डारी र सुशीला कार्की बीच तानाबाना मिलेकै हो? महाधिवेशनका लागि भेला भएका एमाले कार्यकर्ता अहिले अनेकन आशंका र प्रश्नले जेलिन थालेका छन्। हुन पनि विकसित पछिल्ला घटनाक्रमहरू अध्यक्ष केपी शर्मा ओलीका लागि न्यायप्रिय देखिँदैन। ईश्वर पोखरेलहरू अचाक्ली नै उचालिएका छन् भने ओली पक्ष अचाक्ली नै आत्तिएको अवस्था छ। हुन पनि ओली जेनजी आन्दोलनको मुख्य निशानामा परेका पात्र हुन्। तत्कालीन अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका कारण पनि आन्दोलनमा भएका दमनको जिम्मेवारी उनको काँधमा पर्छ नै। पदीय जिम्मेवारीको हिसाबले नैतिक दायित्व उनको हो। तर अहिले ओली र गौरी बहादुर कार्कीको नेतृत्वमा गठित उच्च स्तरीय जाँचबुझ आयोगबीच अघोषित वाकयुद्ध नै चलेको छ। आयोग भन्छ ओलीलाई पनि बोलाउँछौँ, ओलीको जवाब छ जान्न। आयोग थप्छ सरकारको सहयोग जुटाएर भए पनि ल्याउँछौँ। ओलीको जवाब पनि हाजिर छ, न सरकार चिन्छु न त आयोग नै। यही जुहारीले ठाउँ पाइरहँदा एमालेको अध्यक्ष पदका प्रत्याशी ईश्वर पोखरेलले थपे, ओली किन नजाने, आयोगले बोलाउँदा उहाँ जानुपर्छ।
पोखरेलको यो अभिव्यक्ति विद्या भण्डारी र सुशीला कार्की बीचको मिलनको मन्त्र हो या राज्यप्रतिको सम्मान? यो रहस्य खुल्न अब कति दिन पनि लाग्ने छैन। तर ओलीलाई महाधिवेशनको मुखमा आयोगले बयानका लागि बोलाए या धरपकड गर्न खोजे त्यसमा सरकारको दूषित मनसाय अवश्य जोडिनेछ। यो कदम चाले आत्मघाती बन्न पनि बेर छैन। हल्ला गर्नुभन्दा बोलाउनु बेस, तर समयको पनि आयोगले ख्याल राख्न सक्नुपर्छ। 2.5 महिना अघि गठन भएको आयोग अहिले आएर बयानका लागि ओलीलाई बोलाउन खोज्नु पक्कै पनि पूर्वाग्राही मानिनेछ नै। आयोगको सम्मान गर्दै बयानमा बोलाए जानु ओलीको नैतिक दायित्व पनि हो। ढिलो छिटो ओली आयोग समक्ष उभिने छन् नै, तर अहिलेदेखि नै आयोगलाई दबाब दिने गरी अभिव्यक्ति दिनु र आफ्ना कार्यकर्ताहरूलाई धम्कीको भाषा प्रयोग गर्न लगाउनु स्वयं ओलीको वातावरण बिगार्ने चेष्टा भन्दा फरक नपर्ला। पार्टीभित्रको हरेक विद्रोहलाई निर्ममताका साथ दमन गर्दै आफ्नो विरोधमा उभिनेहरूको सफाया गर्दै आएका ओलीका लागि यसपटक ईश्वर पोखरेलको टकराव चान्चुने नहुने संकेत देखिसकिएको छ। एमाले भित्र गुम्सिएका पटका विस्फोट भए त्यसको पहिलो असर ओलीमाथि नै पर्ने निश्चित छ। विधान अनुकूल होइन आफू अनुकूल पार्टी चलाउँदै आएका ओलीले यसपटकको 11औं महाधिवेशनमा भने कठोर परीक्षाको सामना गर्नुपर्ने पक्का पक्की भएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशनको मुखैमा ओलीसँग बयान लिने आयोगको तयारी, एमाले संस्थापन पक्षमा भूकम्प, माहौल बिगार्न सरकारले षड्यन्त्र गरेको आरोप, इतर पक्ष औसिलो।
जेनजी आन्दोलनमा ध्वस्त भएका सरकारी र निजी संरचना अझै खण्डहर, पुरानै अवस्थामा फर्काउन सरकारको भूमिका प्रभावकारी भएन, निजी क्षेत्र निराश।
नेपालमा मानवाधिकारको अवस्था अझै पनि चिन्ताजनक अवस्थामा, नागरिक आधारभूत हक अधिकारबाटै वञ्चित, संविधानमा लेखिएका विषय कागजमै सीमित।
थाइल्याण्ड कम्बोडिया सीमा संघर्ष तेस्रो दिन पनि जारी। सप्ताहमा कम्तीमा 13 सैनिकको मृत्यु, 5 लाख भन्दा बढी मानिस विस्थापित।
र नेपाल प्रिमियर लिगको एलिमिनेटरमा काठमाडौँद्वारा लुम्बिनी सामु 112 रनको लक्ष्य प्रस्तुत, लुम्बिनी जवाफी ब्याटिङमा।
महाधिवेशनको मुखमा अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिन जेनजी आन्दोलन छानबिन आयोगले तयारी तीव्र पारेपछि एमालेमा भूकम्प गएको छ। आयोगले प्रतिशोध साधेको बयान दिन नहुने अडानमा संस्थापन पक्ष रहँदा इतर पक्षले भने अवज्ञा गर्न नहुने जिकिर गर्दै आएको छ। यसले ओली र पोखरेल पक्षबीच थप ध्रुवीकरण बढेको छ।
एमाले महाधिवेशन आउन केवल 2 दिन मात्र बाँकी छ, तर यति नै बेला अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिन जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले तयारी तीव्र पारेको छ। बयानका लागि तयार नभए पक्राउ गरेर भए पनि बयान लिने आयोगको तयारीले महाधिवेशनको सन्मुखमा एमाले संस्थापन पक्षलाई रक्षात्मक बनाइदिएको छ। आयोगको तयारीलाई अध्यक्ष केपी शर्मा ओलीले समेत आशंकाको दृष्टिले हेरेका छन्। गत सोमबार मात्र एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेकी थिइन्। एमालेमा फर्किन ओलीले भाँजो हालेपछि रुष्ट रहेकी उनी भण्डारीले प्रधानमन्त्रीलाई उचालेर महाधिवेशनमै ओलीलाई पक्राउ गराउने चाल चालेको हुन सक्ने आशंकामा एमालेको संस्थापन पक्ष रहेको छ। यसैमा बल पुग्ने गरी अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले बुधबार सम्पादकहरूसँगको छलफलको क्रममा ओलीले आयोगलाई बयान दिनुपर्ने बताएका छन्। उनले तत्कालीन प्रधानमन्त्रीको नाताले बयानका लागि बोलाउनु स्वाभाविक हुने र यसको अवज्ञा गर्न नहुने उनको प्रतिक्रिया छ।
आयोग एज सच त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको समयावधि पुस 5 गते सकिँदैछ। तत्कालीन अवस्थामा प्रधानमन्त्री रहेकोले ओलीको र गृहमन्त्री रहेकोले काङ्ग्रेस नेता रमेश लेखकको बयान लिनै पर्ने दबावमा आयोग छ। यता जेनजीहरूले पनि बयानमा ढिलाइ भएको भन्दै आयोग र सरकारप्रति असन्तुष्टि जनाइरहेका छन्। यस्तो अवस्थामा महाधिवेशनको बहानामा बयान पछि सार्न नहुने बुझाइमा आयोगका सदस्य पुगेका छन्। त्यसैले पनि छिट्टै ओलीसँग बयान लिने तयारीमा आयोगले आन्तरिक तयारी तीव्र पारेको हो। यता ओलीले बयान नदिने बताउँदै आएकोले उनलाई पक्राउ गरेरै भए पनि बयान लिन आयोगमाथि दबाव परेको हो। महाधिवेशनकै मुखमा पक्राउ गर्ने तयारी गरेपछि एमाले संस्थापन पक्ष आक्रोशित बन्दै आएको छ। पार्टीका युवा जमातहरू नेतृत्वमाथि आक्रमण भए जाई लाग्ने भन्दै धम्कीको भाषा बोल्दै आएका छन्।
हाम्रा विरुद्धका गलत भाष्यहरू हाम्रा पछिल्ला पिँढीहरूमा चाहिँ तपाईँको चाहिँ जबरजस्ती फेक आइडी मार्फत चाहिँ छिराउने कुरामा चाहिँ स्वार्थ समूहहरू हाबी भए। आज तपाईँलाई थाहा छ, इजरायलको एउटा अनुसन्धान चाहिँ टिमले सार्वजनिक गरेको चाहिँ तपाईँको चाहिँ एउटा अनुसन्धान रिपोर्टमा 34,000भन्दा बढी फेक आइडीहरू नेपालको जेनजी विद्रोहमा चाहिँ तपाईँको चाहिँ उपयोग भयो भनेर चाहिँ बाहिर ल्याएको छ। यो भलै त्यसको समीक्षा पछि होला।
आसन्न महाधिवेशनमा कडा टक्कर दिएपछि एमालेको संस्थापन र इतर पक्ष एकले अर्कोलाई आशंकाको दृष्टिले हेर्दै आएका छन्। ओलीसँग बयान लिने विषयमा पनि संस्थापन पक्षले प्रतिशोध देख्दा इतर पक्षले स्वाभाविक भन्दै आएको छ। महाधिवेशन अघि ओली पक्राउ परे आफ्नो पक्षमा थप माहौल बन्ने बुझाइमा ईश्वर पोखरेल पक्ष रहेको छ। ओलीले सरकारको नेतृत्व गरेकै समयमा जेनजी आन्दोलन भएकोले उनको नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने यो समूहको दावी रहँदै आएको छ। महाधिवेशनको मुखैमा एमालेमा देखिएको संशयले नेतृत्व चयनलाई थप रोचक बनाइदिएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको मिति नजिकिँदै जाँदा पार्टीभित्रको माहौल तातिँदै गएको छ। पार्टीभित्र महाधिवेशन लक्षित प्यानल निर्माण, आकांक्षीहरूको दौडधुप र प्रतिनिधिहरूको भेटघाटले माहौल तताएको छ। अहिले केन्द्रीय पार्टी कार्यालयमा पदाधिकारीका आकांक्षी नेता लगायत आम कार्यकर्ताहरूले दैनिक घुइँचो लाग्ने गरेको छ।
आगामी मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने नेकपा एमालेको महाधिवेशनमा नेतृत्वको लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। अध्यक्षमा ओली पोखरेल आम्ने सामने हुने स्पष्ट भएपछि ओली समूहले स्थिर नेतृत्व र ओलीको ब्रान्डिङलाई केन्द्रमा राखेर अभियान चलाइरहेका छ। एमाले अहिले आन्तरिक र बाहिर दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेकोले अहिले नेतृत्व परिवर्तन होइन, नेतृत्वको संरक्षण गर्नुपर्ने अवस्था रहेको ओली पक्षका नेताहरूको तर्क छ।
एमालेमा नेतृत्व परिवर्तन होइन, नेतृत्वलाई संरक्षित गर्ने कुरा, सुरक्षित गर्ने कुरा र विचार, सङ्गठन र सिद्धान्तका साथसाथै हामीले नेता, नीति र आफूमाथि विश्वास राखेर हिँड्ने बेला हो यो। त्यसकारण यहाँ नेतृत्व परिवर्तनको सन्दर्भमा जो यो ठिक समयको यो बहस होइन। यति बेला माउरीको घारबाट सिक्नुपर्छ। माउरीमा रानो माउरीलाई अन्य सबै माउरीले छोपेर राखे जस्तै अहिले पार्टीमाथि आएको सङ्कट, राष्ट्रमाथि आएको सङ्कटको बेलामा नेतृत्व जोगाउने प्रश्न हो। नेतृत्वलाई जोगाएर राख्ने, नेतृत्व बचाउने, नेतृत्वका वरपर गोलबन्द हुने।
महाधिवेशनमा द्विपक्षीय प्रतिस्पर्धा हुने देखिएसँगै विभिन्न पदका आकांक्षीले उम्मेद्वार बन्न दौडधुप सुरु गरेका छन्। तर महासचिव सहित अन्य पदमा कुन समूहबाट को लड्ने भन्ने टुङ्गो लागेको छैन। तर नेताहरूले आन्तरिक दौडधुप भन्ने तीव्र पारिसकेका छन्।
विशेषतः पोखरेल पक्षकाहरूले प्यानल बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा छन्। उनीहरूले अहिलेको परिस्थितिमा ओलीले स्वतः नेतृत्व हस्तान्तरण गर्नुपर्ने तर्क गर्दै आएका छन्।
पुरानालाई सम्मान, नयाँलाई अवसर। जो दुई कार्यकाल एउटै पदमा बस्नुभएको छ उहाँहरूले ससम्मान अब विश्राम लिनुपर्छ, बिदा लिनुपर्छ र नयाँलाई अनि त्यसरी अवसर दिनुपर्छ र भरोसा गर्नुपर्छ र पुराना नेताहरूले नयाँ पिँढीलाई अनि मार्गनिर्देशन गर्नुपर्छ र अबको आन्दोलनलाई नयाँ र पुरानाहरूको सम्मिश्रणको त्यो नेतृत्व बनाउनुपर्छ।
एमाले महाधिवेशनमा आयोजक र निर्वाचित गरी कुल 2400 जना प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशन सफल बनाउन 10,000 स्वयंसेवक परिचालन गरिँदैछन्। स्वयंसेवक पार्टीका 24 जनसङ्गठन तथा विभिन्न कमिटीहरूबाट तयार पारिएका हुन्। उद्घाटन स्थल सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी क्षेत्रफलमा फैलिएको खुल्ला चौरमा करिब 2 लाख जनाको सहभागिता समेट्न सक्ने क्षमता रहेको छ। मञ्च व्यवस्थापन, शौचालय लगायत आवश्यक पूर्वाधार निर्माणको कार्य सुरु भइसकेको छ। महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन 16 दलका प्रमुख नेताहरूलाई आमन्त्रण गरिएको छ। विदेशमा रहेका र निम्तो गर्नुपर्ने व्यक्तिहरूलाई भौतिक रूपमा भेटेर नभई शुभकामना सन्देश माग्ने हिसाबले सबैलाई निमन्त्रणा पठाइसकेको जनाइएको छ। त्यस्तै नेपालमा रहेका विदेशी नियोगहरूलाई पनि निमन्त्रणा पठाइएको छ र उनीहरूलाई सम्भव भएसम्म उपस्थितिका लागि अनुरोध गरिएको जनाइएको छ।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कंग्रेसले धमाधम उम्मेद्वारको नाम सिफारिस गरिरहेको छ। हरेक निर्वाचन क्षेत्रबाट बढीमा 3 जनाको नाम सिफारिस गर्न केन्द्रले निर्देशन दिएको थियो, तर आकांक्षी धेरै हुँदा 3 भन्दा धेरै नेताको नाम सिफारिस भएको छ। कतिपय क्षेत्रमा एकजनाको नाम मात्र सिफारिस भएको छ।
आसन्न निर्वाचनका लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापाको नाम काठमाडौँ 4बाट एकल सिफारिस गरिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिको बुधबार बसेको बैठकले उनको नाम सर्वसम्मत रूपमा एकल सिफारिस गरेको हो। थापा यसअघि यही निर्वाचन क्षेत्रबाट 3 पटक प्रत्यक्षतर्फ निर्वाचित भइसकेका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी समानुपातिकबाट संसद सदस्य बनिसकेका छन्। यसअघि महामन्त्री थापाको नाम रोल्पा, सर्लाही 4 र धनकुटाबाट पनि सिफारिस भएको थियो। नेता शेखर कोइरालाको एकल नाम सिफारिस भएको छ। कोइरालाको नाम मोरङ 6बाट एकल नाम सिफारिस भएको हो। यसअघि उनले एमाले नेता लालबाबु पण्डितलाई पराजित गरेका थिए। क्षेत्र नम्बर 3मा डाक्टर सुनिल शर्माको नाम एकल उम्मेद्वारका रूपमा प्रस्ताव गरिएको छ। महामन्त्री विश्वप्रकाश शर्माको झापा 1बाट एकल नाम सिफारिस भएको छ। 2079मा उनी यही क्षेत्रबाट निर्वाचित भएका थिए। झापाका 5 निर्वाचन क्षेत्रमध्ये 2 र 3बाट सिफारिस हुन बाँकी छ। नेता कृष्ण सिटौलाको क्षेत्र झापा 3बाट उम्मेद्वारको नाम सिफारिस हुन सकेको छैन। सिटौलाको क्षेत्र झापा 3 हो। 2079मा उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थिए। क्षेत्र नम्बर 3 को बैठक बसे पनि सहमति हुन नसकेपछि नाम सिफारिस हुन नसकेको हो। झापा 5 एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित क्षेत्र हो। यहाँबाट ओलीसँग प्रतिस्पर्धा गर्न कांग्रेसका 6 जना आकांक्षी देखिएका छन्। कांग्रेसको क्षेत्रीय समितिले झापा 5 का लागि मेदनी सिटौला, आइन्द्र केरुङ, खगेन्द्र पाण्डव अधिकारी, देवी दाहाल, मन्दिरा पौडेल र पदम पौडेलको नाम जिल्लामा सिफारिस गरेको हो। सुर्खेत क्षेत्र नम्बर 1मा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम मात्रै सिफारिस भएको छ। खड्का अघिल्लो पटक त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। सुनसरी 4बाट यसअघि निर्वाचित ज्ञानेन्द्र बहादुर कार्कीसहित 5 जनाको नाम सिफारिस भएको छ। विजय गच्छेदारको क्षेत्र सुनसरी 3मा सहमति नहुँदा कसैको पनि नाम सिफारिस भएको छैन। मोरङ 2बाट पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालसहित 3 जनाको नाम सिफारिस भएको छ। रिजालसँगै प्रदेश सभाका पूर्व सांसद शिवनारायण सिंह गनगाई र महिलातर्फ नारायणी पण्डितको नाम सिफारिस भएको छ। रिजाल 2074 सालको निर्वाचनमा वाम गठबन्धनलाई पराजित गर्दै विजयी बनेका थिए, तर 2079 सालको निर्वाचनमा उनले टिकट पाएनन्। उनको ठाउँमा सुजता कोइरालाले टिकट पाए पनि पराजित भएकी थिइन्। मोरङ क्षेत्र नम्बर 4बाट पूर्व मन्त्री महेश आचार्य, संविधान सभा सदस्य दिलीप कुमार गक्षदार, गुरुराज घिमिरे र क्षेत्रीय सभापति विनोद बस्नेत र महिलातर्फ दुर्गा कोइरालाको नाम सिफारिस भएको छ। रूपन्देही 3 मा भने केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 7 जनाको नाम परेपछि सोमबार कुनै निर्णय भएन। खाँड भुटानी शरणार्थी प्रकरणमा मुद्दा खेपिरहेका छन्। पहिले पूर्वपक्षका लागि थुनामा रहे पनि पछि धरौटीमा रिहा भएका हुन्। सभापति शेरबहादुर देउबाको क्षेत्र डडेलधुराबाट नाम सिफारिस भइसकेको छैन। देउबाले फेरि निर्वाचनमा उम्मेद्वार बन्न खोजेको भनिएको छ। त्यहाँ देउबाले चाहेको अवस्थामा अरू कसैले मौका नपाउने निश्चित छ। काङ्ग्रेसले मंगलबारसम्म उम्मेद्वारको नाम जिल्ला समितिमा सिफारिस गर्ने गरी सर्कुलर पठाएको थियो। सहमति भए एकल नाम, नभए बहुमतका आधारमा र त्यसपछि पनि सहमति नभए आकांक्षीको नाम पठाउन भनिएको छ। हरेक क्षेत्रबाट 3 जनासम्म उम्मेद्वारको सिफारिस गर्न भनिए पनि अधिकांश क्षेत्रमा धेरैजनाको नाम सिफारिस भएको छ।
जेनजी विद्रोहको 3 महिना पूरा भएको छ। भाद्र 23 र 24 गते 2 दिनसम्म चलेको जेनजी आन्दोलनका कारण देशले ठूलो जनधनको क्षति बेहोर्यो। 23 गते मानवीय क्षति भयो भने 24 गते अर्बौं मूल्य बराबरको भौतिक सम्पत्ति ध्वस्त भए, जसमा निजी क्षेत्र पनि अछुत रहन सकेन। आन्दोलनमा अर्बौंको भौतिक क्षति बेहोरेको निजी क्षेत्र अझै त्रसित छ।
देशमा व्याप्त भ्रष्टाचार, बेतिथि र नातावाद अन्त्य गर्ने भन्दै जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताको समूहले गरेको आन्दोलनको 3 महिना पूरा भएको छ। विशेषतः 24 गते आगजनी, तोडफोड र लुटपाटका घटना भए। आन्दोलनको पहिलो दिन भाद्र 23 गते प्रहरीको गोली लागेर कैयौं युवाको मृत्यु भयो। त्यसपछि आन्दोलन हिंसात्मक बन्यो र दोस्रो दिन आगजनी, तोडफोड र लुटपाटका घटनाले मुलुक आतंकित बन्यो।
निजी क्षेत्रमा चाहिँ अब निजी क्षेत्रको पनि दुई क्याटेगोरी गरेको छ हामीले। एउटा अब निजी प्रतिष्ठानहरू होइन, जस्तै ठुल्ठुला बिजनेस हाउसहरू, यिनीहरूको पनि लस भएको छ। अब यिनीहरूको कति भएको छ भन्ने पनि हाम्रो अब यो डाटा इन्ट्री चाहिँ उहाँहरू नै रेस्पोन्सिबल हुनुहुन्छ क्या। त्यो हामीले अन्दाजको भरमा त्यसरी डेटाहरू हालेका छैनौँ, उहाँहरूलाई नै जिम्मेवार बनाएका छौँ। अब उहाँहरूले गर्नुभएको हिसाबले अब निजी प्रतिष्ठानहरूको एउटा डेटा आउँछ। अनि त्यस्तै गरी यो व्यक्तिगत घरहरू, अब घर मात्रै छैन, घर भनेपछि त्यहाँभित्रको अन्य भौतिक सम्पत्ति, अब नगद घर गहनाहरू पनि अब लस भएको हामीले देखिहाल्छौँ।
जेनजी आन्दोलनले देशको राजनीतिक र प्रशासनिक संरचनालाई मात्रै होइन, निजी क्षेत्रको कारोबार, लगानी र रोजगारीमै गम्भीर असर पुर्याएको छ। आन्दोलनका क्रममा विभिन्न उद्योग व्यवसाय लामो समय ठप्प हुँदा व्यापारिक कारोबारमा ठूलो गिरावट आएको छ भने उद्यमीहरूलाई अरबौं रुपैयाँ बराबरको क्षति बेहोरेका छन्। आन्दोलनका क्रममा देशभर व्यवसाय खोल्न नसक्दा होटल, रेस्टुरेन्ट, खुद्रा पसलदेखि उत्पादन क्षेत्र प्रभावित भए। कच्चा पदार्थ ढुवानी रोकियो, उत्पादन थन्कियो, बजार वितरण ठप्प भयो। साँच्चै भन्ने हो भने निजी क्षेत्रको मेरुदण्ड नै भाँचिने गरी क्षति पुगेको छ। कोभिड महामारीबाट बिस्तारै तङ्ग्रन खोजेको निजी क्षेत्रलाई ठूलो धक्का लागेको छ, जसका कारण आन्दोलनको 3 महिना पूरा हुँदा समेत मानसिक रूपमा व्यवसायीहरू तङ्ग्रन सकेका छैनन्।
निजी र सार्वजनिक सम्पत्तिको र त्यसले पारेको प्रभावलाई सबै हेर्दाखेरि जिडिपीमा 4 देखि 5 प्रतिशतसम्मको असर परेको हामीले आकलन गरेका छौँ। त्यो चाहिँ धेरै ठुलो सिग्निफिकेन्ट असर हो। अब बिमाको क्लेम हेर्दाखेरि पनि अब अर्थक्वेकको बेलाको भन्दा पनि अझ बढी क्लेमहरू परेको अवस्था छ। भनेपछि यो सिग्निफिकेन्ट ड्यामेज एउटा इकोनोमीलाई अलिक सेटब्याक भएको अवस्था हो। तर सँगसँगै अब त्यसले अब एउटा क्षति भयो र क्षति सँगसँगै चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव पर्यो, त्यो चाहिँ अझ धेरै गहिरो रूपमा परेको छ र त्यसबाट बाहिर निस्कनको लागि अझ केही समय लाग्छ जस्तो लाग्छ।
व्यवसायीहरूको सङ्घर्ष, नयाँ रणनीति र डिजिटल रूपान्तरणले निजी क्षेत्रमा पुनर्स्थापनाको सङ्केत भने देखिन थालेको छ। तर निजी क्षेत्रलाई पुनर्स्थापित हुन र शान्ति सुरक्षा बहाल गरेर निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने बताएका छन्। साथै स्वदेशी र विदेशी लगानी गर्ने वातावरण सृजना गर्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने व्यवसायीहरूले बताएका छन्।
त्यसमा सरकारले पनि पहल गरिरहेको देखेको छु। अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, उहाँहरूले हामीले दिएका सुझावहरूलाई सकारात्मक रूपमा लिएर सकेसम्म छिटो चाहिँ पोलिसी इन्टरभेन्सन गर्ने र के कसरी चाहिँ अझ सहज वातावरण बनाउन सकिन्छ भन्नेतिर काम गरिरहनु भएको पनि छ। तर अझ पनि यो ल एन्ड अर्डर, शान्ति सुरक्षाका प्रत्याभूति दिने र फेरि भविष्यमा यस्तो इन्सिडेन्ट्स नदोहोरियोस् भन्ने हिसाबले गभर्मेन्टले प्राइभेट सेक्टरलाई आश्वस्त पार्नुपर्ने, त्यसमा अब स्वदेशी र विदेशी लगानीकर्ताहरू सबैलाई आश्वस्त पार्नुपर्ने चाहिँ आजको एकदमै ठुलो आवश्यकता छ।
जेनजी आन्दोलनले देशलाई आर्थिक रूपमा पछाडि धकेलेको सत्य हो, तर यसले निजी क्षेत्रलाई महत्त्वपूर्ण पाठ पनि सिकाएको छ। आन्दोलनको 3 महिना पूरा हुँदै गर्दा पुनः उठ्ने यात्रामा होमिएको छ निजी क्षेत्र। यस क्षेत्रमा चुनौती धेरै छन्, तर अवसरका झिल्काहरू पनि देखिन थालेको व्यवसायीहरूले महसुस गरेका छन्।
भदौ 24 गते जेनजी आन्दोलनको मौका छोपेर सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड, लुटपाट र आगजनी गरिए। अहिले ती संरचनाहरू खण्डहर अवस्थामा छन्। विवरण सङ्कलनमै 2 महिना भन्दा बढी समय लगाएको राष्ट्रिय योजना आयोग केही दिनमा प्रतिवेदन बुझाउने तयारीमा लागेको छ।
जेनजी आन्दोलन भएको आज 90 दिन पुरा भएको छ र यो 3 महिनाको अवधिमा सरकारले जति पनि यो जेनजी आन्दोलनका नाममा भएको सरकारी संरचना र निजी भवनहरूमा भएको आगजनीको क्षति सङ्कलन र विवरण उठाउने काम गरिरहेको छ। योजना आयोगका अनुसार अहिलेसम्मको तथ्याङ्क अनुसार देशैभरका 42 जिल्लामा सरकारी तथा निजी भवनहरूमा क्षति पुर्याएको थियो। आगजनी तथा तोडफोडहरू भएका थिए, जसका कारण 80 अर्ब भन्दा बढीको क्षति आंकलन गरिएको छ। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूबाट देशभरका 42 जिल्ला बढी प्रभावित बनेका थिए। उक्त समयमा सरकारको 3वटै अङ्ग न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाका सबै संरचनाहरूमा आगजनी गर्दा सयौं भवन खरानी भएका थिए भने निजी, व्यक्तिगत सहित ठूला व्यावसायिक भवन र संरचना ध्वस्त भएका थिए। अन्तरिम सरकारले आन्दोलनमा आगजनी, तोडफोड तथा लुटपाट भएका संरचना लगायतको क्षति विवरण संकलन, पुनर्निर्माण तथा पुनर्संरचनाका लागि भन्दै गत असोज 5 मा राष्ट्रिय योजना आयोगको सचिवको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको थियो, जसको कार्य अवधि 1.5 महिना दिए पनि 2 महिना भन्दा बढी समय दिँदा पनि पूरा गर्न सकिएको छैन। अबको 2-3 दिनभित्र क्षति आंकलन, विवरण प्रतिवेदन तथा विश्लेषण र सुझावसहित सरकारलाई पेश गर्ने अन्तिम तयारी रहेको आयोगले जनाएको छ। करिब 2 वर्षमा पुनर्निर्माण सक्ने गरी योजनामा अघि बढ्न सकिने आंकलन गरिएको छ।
हामीलाई दिएको जुन त्यो समितिलाई दिएको टिओआर अन्तर्गत यसको चाहिँ रिकन्स्ट्रक्सन प्लानको पनि हामीले काम गरिरहेछौँ। सँगसँगै त्यो प्रतिवेदनकै अङ्गको रूपमा हामीले चाहिँ रिकन्स्ट्रक्सन प्लानको काम पनि गरिरहेछौँ। र यसमा चाहिँ अब यो सरकारी भवनहरू जुन क्षति भएका छन् अत्यावश्यकलाई चाहिँ तत्काल अब कुनै बजेट व्यवस्था गरेर चाहिँ त्यसलाई काम सुचारू गर्ने र अलिकति अत्यावश्यक नभएकोलाई र अलिक ठुलो खालको क्षतिलाई चाहिँ बिस्तार 2 वर्षभित्र रिकन्स्ट्रक्सन सक्ने हिसाबले चाहिँ हामीले इमेजिन गरेका छौँ। अब त्यो अनुसार अब हामी छिट्टै त्यो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो प्रतिवेदन पेश गर्ने क्रममा छौँ।
राष्ट्रिय योजना आयोगका अनुसार संघीय, प्रदेश र स्थानीय तहका वडा कार्यालय, प्रतिष्ठान, सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाटका कारण 80 अर्ब रुपैयाँ भन्दा बढी क्षति आंकलन गरिएको छ। यस्तै जेनजी आन्दोलनको प्रमुख निशानामा परेका अधिकांश प्रहरी कार्यालय भवन नागरिकको सहकार्यमा पुनर्निर्माण भई पुनः सञ्चालन भएका छन्। भदौ 24 गते आन्दोलनका नाममा देशभरका 445 प्रहरी कार्यालयमा आगजनी, तोडफोड र लुटपाट भएका मध्ये 430बाट सेवा सञ्चालन भइसकेका छन्।
अधिकांश त्यस्ता तोडफोड भएका, आगजनी भएका हाम्रा कार्यालयहरू हामीले पुनर्निर्माण गरेर खास गरी नागरिकसँगको सहकार्यमा, समुदायको सहयोगमा, प्रहरीलाई माया गर्ने हातहरूले को सहयोगमा चाहिँ हामीले अधिकांश भन्नुपर्दाखेरि करिब करिब सङ्ख्यामा भन्नुहुन्छ भने हामीसँग एकदम थोरै 15वटा जति संरचनाहरू चाहिँ कार्यालयहरू पुनर्निर्माण गर्न बाँकी छ। त्यो पनि पूर्ण रूपमा जलेको कारणले वा अलिकति त्यसलाई चाहिँ रेक्टोभेट गर्न र चाहिँ हामीले नसकिने कारणले त्यसलाई चाहिँ पुनर्निर्माण गर्न नभएकोले नजिकको त्यहाँबाट हाम्रो सेवाहरू, प्रहरी सेवा रोकिएको छैन।
करिब 3000 भन्दा बढी सरकारी कार्यालय, 12,000 भन्दा बढी सार्वजनिक तथा निजी सवारी साधन, विद्युतीय उपकरण, फर्निचर तथा कागजातहरू खरानी भएका थिए। अहिले काठमाडौँका आगजनी तथा जलेका सरकारी तथा निजी सवारी साधन थुपार्ने डम्पिङ साइट नयाँ बानेश्वर स्थित संसद भवन बनेको छ। यो नयाँ बानेश्वर स्थित संसद भवनमा चाहिँ संसद चालु भएको अवस्थामा चाहिँ सांसदहरूको चहल पहल हुने गर्दथ्यो, तर अहिले भने जेनजी आन्दोलनपछि संसद भवन पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ र यो 3 महिना बितिसकेको अवस्थामा यो ठाउँ भने अहिले चाहिँ सवारी साधन जुन चाहिँ जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न सरकारी तथा निजी सवारी साधनहरू जलाइएको थियो, ती सवारी साधनहरू चाहिँ यहाँ चाहिँ ल्याएर थुपारिएको छ र यो चाहिँ अहिले डम्पिङ साइटमा परिणत भएको छ। संसद भवन वरिपरि यसरी गाडीहरू चाहिँ ल्याएर थुपारिएको अवस्था छ। जेनजी आन्दोलनमा सरकारी तर्फबाट दमन भएपछि आक्रोशित प्रदर्शनकारी आगजनी र तोडफोडमा उत्रिँदा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि देशभरका सरकारी तथा प्रशासनिक निकायसँगै निजी क्षेत्रका उद्योग व्यवसाय प्रतिष्ठान र राजनीतिक दल र नेता कार्यकर्ताको निवासमा ठूलो क्षति भएको थियो। तर पुनर्निर्माणमा लाग्नुपर्ने समयमा अहिले क्षति आंकलन, विवरण सङ्कलनको कार्य नै सुस्त हुँदा सबै संरचना बन्न पनि वर्षौं लाग्न सक्ने सम्भावना बढाएको छ। अहिले तपाईहरूले देख्नु भएको मेरो पृष्ठभूमिमा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार। यो जस्तै 42 जिल्लामा चाहिँ यस्तै सरकारी भवन र संरचनाहरू खण्डहर अवस्थामा छ। सरकारले जति पनि यी भवनहरू चाँडोभन्दा चाँडो सुचारू गर्ने र पुनर्निर्माणको कामहरू पनि गर्ने भनेर प्रतिबद्धता जनाए पनि ती कामहरू अहिले चाहिँ ढिला भएको अवस्था छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सिंहदरबार, काठमाडौँ।
भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलनको 3 महिना पूरा भएको छ। आन्दोलनले देश र जनतालाई के दियो अर्थात् के उपलब्धि भयो भन्ने विषयमा आज सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
त्यति धेरै परिवर्तन भएको छैन होइन भौतिक रूपमा, तर पहिलाको भन्दा अहिले चाहिँ शान्ति छ जस्तो लाग्छ मलाई। अनि प्लस हामीले आफैले छानेको मान्छे हो नि त जेनजीले, म पनि आफै जेनजी हो।
केही फरक भएको छैन, त्यस्तै छ। सरकार पनि त्यस्तै, नेताहरू पनि त्यस्तै, अहिलेसम्म त्यस्ताको त्यस्तै हेर्छु।
खासै परिवर्तनको महसुस त मैले देखेको छैन हैन। अब यो परिवर्तन पनि कसरी सम्भव हुन्छ फेरि?
छ महसुस छ, जान गएको अनि त्यही त नेताहरूको भ्रष्टाचार पनि छ धेरै।
आन्दोलन गरिराखेको छ राजा ल्याउनुको लागि होइन, त्यही एउटा सुनिराखेको छु, फरक त्यही देखियो।
अहिले त मैले खासै त्यस्तो परिवर्तनको महसुस गरेको छैन। अब यही पुराना पुराना नेताहरू नै चाहिँ नि फेरि सत्तामा आउने जस्तो लाग्छ।
पनि महसुस भएको छैन। जे होस् अलिअलि चाहिँ छ, तर फेरि तिनी टाउकाहरू आउने कोसिस गर्दैछ क्या, त्यो ठिक लागेन क्या। अब चेन्ज भइसकेपछि त चेन्जै हुनु पर्यो नि त।
पहिला कहाँ, पहिला धेरै राम्रो थियो, अब अहिले त भत्केको कहाँ। अब यी हेर्नु, यहीँ हेर्नु न, ए कहिले हो कहिले।
दर्शकवृन्द, यति बेला जेनजी र सरकार बीचमा समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम भइरहेको छ। यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
अभिव्यक्ति तथा साङ्गठनिक स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानतामा आधारित समानुपातिक समावेशी राज्य प्रणाली, सामाजिक र आर्थिक न्याय सुनिश्चित गर्दै नेपाली जनताले संविधान सभा मार्फत जारी गरेको नेपालको संविधानको सान्दर्भिकता र वैधतालाई आत्मसात गर्दै नेपाली जनताले प्रयोग गर्ने डिजिटल माध्यमलाई नागरिक अभिव्यक्तिको वैध माध्यमको रूपमा ग्रहण गरी यस जनआन्दोलनका क्रममा आन्दोलनकारीहरूले प्रयोग गरेका नयाँ डिजिटल माध्यम, सांस्कृतिक प्रतीक र सृजनात्मक अभिव्यक्तिलाई वैध नागरिक राजनीतिक संलग्नताको रूपमा स्वीकार गर्दै सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक संरचनागत विभेद तथा आर्थिक शोषणको कारणले सिर्जना भएको वर्गीय, जातीय, लैङ्गिक तथा यौनिक असमानता, गरिबी, सीमान्तीकरण एवं बहिष्करण अन्त्य गर्ने दृढ सङ्कल्प लिँदै राज्यका स्रोत साधनसम्म हरेक नेपालीको न्यायिक पहुँच र ती स्रोत साधनको समतामूलक वितरण, बाँडफाँट र दिगो प्रयोग गर्नुपर्ने आवश्यकतामा जोड दिँदै सुशासन, समावेशिता र जनसहभागिताका मान्यतामा आधारित सङ्घीयता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको सुदृढीकरणबाट शिक्षा, स्वास्थ्य, रोजगार, आवास, भूमि, भाषा, संस्कृति, लैङ्गिक तथा सामूहिक अधिकारहरूको कार्यान्वयन तथा उद्यमशीलता, नवप्रवर्तन, अन्वेषण राज्यका भावी नीति र कार्यक्रमका मुख्य प्राथमिकता बन्नुपर्ने आवश्यकतालाई जोड दिँदै जनआन्दोलन पश्चातको नवनिर्माणका हरेक क्रियाकलापहरूलाई सुशासनका मूल्य मान्यताबाट अनुप्राणित गरी भ्रष्टाचार मुक्त, पारदर्शी, जवाबदेही, चुस्त, मितव्ययी, समावेशी, प्रभावकारी र स्वार्थको द्वन्द्वरहित बनाउने प्रण गर्दै नेपाली जनताको सुशासनको तीव्र आकांक्षाबाट प्रेरित भई जेनजीको नेतृत्वमा भएको जनआन्दोलनबाट प्राप्त जनादेश एवं संविधानले अङ्गीकार गरेका मूल्य मान्यतालाई आत्मसात गर्दै नेपाल सरकार र जेनजी जनआन्दोलनका प्रतिनिधिबीच यो सम्झौता सम्पन्न गरिएको छ। सम्झौताका उल्लेखित प्रावधानहरूको इमान्दारिताका साथ प्रभावकारी कार्यान्वयनका लागि दुवै पक्ष दृढ प्रतिज्ञा व्यक्त गर्दछन्। नम्बर 1, शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। 1.1 विक्रमसम्म 2082 साल भाद्र 23 र 24 गते जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा तत्कालीन सरकारबाट भएको दमन र व्यापक हिंसाका घटनामा शहादत प्राप्त गर्नुभएका व्यक्तिलाई शहीद घोषणा गर्ने लगायत शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने व्यवस्था गरिनेछ। 1.2 शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, निशुल्क शिक्षा, रोजगारी, सामाजिक सुरक्षा एवं अर्थपूर्ण स्मृतिकरण मेमोरियलाइजेसन समेतको परिपूरणीय व्यवस्था सुनिश्चित गरिनेछ। 1.3 जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ। 2. भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। 2.1 नेपाल सरकारले गठन गरेको भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यादेश थप गरिनेछ। क. यस जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोगको परिणामस्वरूप गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने। ख. जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। ग. कसैलाई आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भनी आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन, लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने। ग. स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। 2.2 नेपाल सरकारका सम्बन्धित निकायले माथि उल्लेखित सिफारिस बमोजिमको कारबाही यथाशीघ्र अगाडि बढाउनेछन्। 2.3 यस जनआन्दोलनसँग सम्बन्धित राजनैतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन। 2.4 यस जनआन्दोलनसहित नेपालका विभिन्न आन्दोलनका क्रममा सुरक्षा निकायबाट भएका अन्यायपूर्ण तथा गैरकानुनी बल प्रयोग सम्बन्धी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा त्यस्ता घटनाको पुनरावृत्ति हुनबाट रोक्नका लागि नेपालको प्रचलित कानुन, सुरक्षा निकायका कमी कमजोरी, सुरक्षाकर्मीलाई सामाजिक मानसिक सुरक्षाको अभाव लगायत अन्य कारणहरू पहिचान गरी सम्बन्धित कानुन तथा सुरक्षा निकायमा आवश्यक संस्थागत सुधारका उपायहरूको अध्ययन तथा सिफारिस गर्न छुट्टै संयन्त्र गठन गर्ने र सो संयन्त्रले पेश गर्ने प्रतिवेदन सार्वजनिक गरी प्रतिवेदनमा उल्लिखित सिफारिसहरू तत्काल कार्यान्वयन गरिनेछ। 3. राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य।
3.1 राजनीतिक, नीतिगत तथा संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागभण्डाका आधारमा गरिने नियुक्तिको अन्त्य लगायतका देहायका विषयमा निष्पक्ष छानबिन गरी सिफारिस गर्न एक उच्चस्तरीय आयोग गठन गरिनेछ। क. सम्पूर्ण सार्वजनिक पदमा नियुक्त, निर्वाचित वा मनोनित व्यक्तिको जीवनशैली, आय स्रोत र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा दोषीलाई कानुन बमोजिमको कारवाही गर्ने प्रक्रिया। ख. सार्वजनिक संस्थाहरूको दलीयकरण र भागभण्डाका आधारमा गरिने नियुक्तिको अभ्यास अन्त्य गर्न सम्बन्धित नीति र कानुनमा गर्नुपर्ने सुधार तथा मौजुदा कानुनको प्रभावकारी कार्यान्वयनको विषय। ग. विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्ति तथा राजनैतिक दलले आफ्ना नेताहरूको नाउँमा सार्वजनिक जग्गा, सम्पत्ति र बजेटको प्रयोग गरी देशभर सञ्चालन गरेका प्रतिष्ठान, कोष, ट्रस्ट, परिषद, केन्द्र जस्ता निकायको कार्य तथा आर्थिक गतिविधि छानबिन गरी सम्बन्धित संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत र गैरकानुनी गतिविधि गरेको पाइएमा त्यस्ता निकायलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्ने विषय। घ. नेपालको सार्वजनिक निकायमा हुने अनियमितता तथा भ्रष्टाचार निवारण, प्रशासकीय प्रणालीको पुनर्संरचना, सार्वजनिक सेवा प्रवाहको सरलीकरण, सहज पहुँच, गुनासो सुनवाईको व्यवस्था र विद्युतीय सुशासन प्रवर्धन गर्ने लगायतका विषय। 4. स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। 4.1 आगामी प्रतिनिधि सभा तथा हरेक तहका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सबैका लागि पहुँचयुक्त र भयरहित बनाउन प्राथमिकताका साथ आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गरिनेछ। 4.2 योग्य नेपाली नागरिक मतदाताको रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइनेछ। जिल्ला तथा अन्तर्निर्वाचन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने मतदाताहरूलाई निजहरू रहेकै जिल्लाबाट आसन्न निर्वाचनमा नै मतदान गर्ने व्यवस्था गरिनेछ। संसारका विभिन्न देशमा औपचारिक तथा अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिकहरू, पेसा व्यवसायमा रहेका र प्रवासी नेपाली विद्यार्थीहरूको मताधिकार सुनिश्चित गर्न नीतिगत, कानुनी तथा संस्थागत पूर्वाधार विकासको प्रक्रिया अगाडि बढाइनेछ। निर्वाचनमा मनोनयन दर्ता गर्दाकै बखत उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण समेत बुझाउनु पर्ने लगायत राजनीतिक दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानुनमा संशोधन गरिनेछ। 4.4 सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उप छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उप कारवाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। 4.5 निर्वाचन प्रणाली सुधारका लागि माथि उल्लिखित कुराको अतिरिक्त प्रचलित कानुनमा तत्काल संशोधन गरी निम्न व्यवस्था लागू गरिनेछ। क. मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन नोटा विकल्प राखिनेछ। ख. राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। ग. निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिनेछ। ग. राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ। ङ. निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानुनी प्रबन्ध गरिनेछ। च. आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानुनी प्रबन्ध गरिनेछ। 5. नेपालको संविधानमा गर्नुपर्ने सुधार। 5.1 नेपालको संविधानले सुनिश्चित गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्त, प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै सुशासन कायम गर्न, संविधानको प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक आर्थिक रूपान्तरण तथा समतामूलक समृद्धि, दिगो शान्ति र दिगो विकासका बाचा पूरा गर्न तथा बदलिँदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवासहित सरोकारवालाहरूको सहभागिता रहने गरी एक उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। 5.2 उल्लिखित आयोगले स्थानीय, प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया तथा नागरिक परामर्श गरी सुझावसहितको प्रतिवेदन तयार गर्नेछ। 5.3 संविधान संशोधन सुझाव आयोगको कार्यादेशमा अन्य कुराको अतिरिक्त निम्नानुसारका विषयवस्तु समेत तोकिनेछ। क. संविधान कार्यान्वयनका 10 वर्षको सीमा अवलोकन गरी कार्यान्वयनका उपलब्धि र कमी कमजोरी पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने। ख. सुशासन कायम गर्न, अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार निवारण गर्न, स्वार्थको द्वन्द्वको निराकरण गर्न, संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय खोज्न तथा बदलिँदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षाको समीक्षा गरी समयानुकूल संविधान संशोधनका लागि सुझाव दिने। ग. माथि प्रकरण 1.3 बमोजिमको आयोगलाई संवैधानिक हैसियत प्रदान गर्ने सम्बन्धमा सुझाव दिने। यो 1.3 मा हामीले गरेको विषय के थियो त भन्दाखेरि जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ भन्ने विषयलाई हामीले फेरि यहाँ त्यो आयोगलाई संवैधानिक हैसियत दिने भन्ने विषय यहाँनिर चाहिँ जोडिन आएको छ। घ. सङ्घीय संसद एवं प्रदेश सभाको संरचनाको सम्बन्धमा स्थानीय, प्रदेश र केन्द्र स्तरमा बहस एवं अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरी देहायका विषयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने। क. 1 जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार। धन्यवाद। अधिकतम परिपूरणीय, अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पछाडि पारिएका वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित तथा पछाडि पारिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था। 3। राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषय। 4। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने विषय। 5। न्यायपालिका, संवैधानिक परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन र राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न उक्त आयोगहरूको संरचना तथा पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार, राजनीतिक दलहरूको आन्तरिक समावेशी लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधारका उपाय। 6। पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। यस अन्तर्गत 6.1 यो सम्झौता बमोजिम बन्ने संयन्त्रहरूमा यथाशक्य समावेशिता सुनिश्चित गरिनेछ। राज्यका संयन्त्रहरूमा अधिकतम परिपूरणीय, अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तका आधारमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पछाडि पारिएका वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित, पछाडि पारिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न यस सम्झौता बमोजिम गठन हुने जेनजी परिषदले सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। 7। पारदर्शिता। 7.1 पारदर्शी र जवाबदेही सरकारको अवधारणा अनुरूप सरकारले आफ्ना काम कारबाही, निर्णय तथा खर्चमा पारदर्शिता सुनिश्चित गर्नका लागि विधि, प्रक्रिया, कानुन, प्रविधि तथा संयन्त्रहरूमा आवश्यक सुधार, समायोजन र परिमार्जन गरिनेछ। सरकारका यस्ता निर्णय तथा कार्यलाई सूचना पार्टी, वेबसाइट, सामाजिक सञ्जाल र आम प्रयोगमा रहेका सूचना तथा सञ्चारका माध्यम मार्फत समेत सर्वसाधारणको सहज पहुँचमा पुर्याउने व्यवस्था मिलाइनेछ। 7.2 नेपालमा विगतमा भएका मानवाधिकार उल्लङ्घन तथा हिंसाका घटना र भ्रष्टाचारसँग सम्बन्धित छानबिन लगायतका विषयमा अध्ययन अनुसन्धान गर्न गठन गरेका सम्पूर्ण छानबिन जाँचबुझ आयोगका प्रतिवेदन प्रचलित कानुनको अधीनमा रही सार्वजनिक गरिनेछ। 7.3 नेपाल सरकारको सार्वजनिक पदहरूमा हुने सबै नियुक्तिका लागि पारदर्शी, प्रतिस्पर्धी र विश्वसनीय छनौट प्रक्रिया सुनिश्चित गर्न, अवसरको समानता सुनिश्चित गर्न तथा नातावाद, कृपावाद र भेदभावको अवस्था अन्त्य गर्न जेनजी लगायत सरोकारवालासँग परामर्शका लागि आवश्यक उपायहरू अवलम्बन गरिनेछ। 8. अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता। 8.1 इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति, सूचना प्रवाह र संवादमा कुनै किसिमको शैक्षिक, कानुनी गैरकानुनी नियमन, निषेध वा पूर्वाग्रही सेन्सरसिप हुन नदिन आवश्यक कानुनी, भौतिक र प्राविधिक पूर्वाधारको व्यवस्था गरिनेछ। सर्वसाधारण नागरिक।
मानव अधिकार जसले नागरिकलाई सम्मानपूर्वक बाँच्ने आधार दिन्छ, जसले राज्य र समाजसँग समान व्यवहारको सुनिश्चितता गर्छ, त्यो अधिकार नेपालमा अझै पनि कागजमै सीमित हुने गरेको छ। विशेष गरी टाढाका ग्रामीण बस्ती तथा दलित, जनजाति र आर्थिक रूपमा कमजोर समुदाय अझै पनि अधिकार प्राप्तिको मूल प्रभावबाट बाहिर नै छन्। दुर्गम क्षेत्रमा अस्पताल र स्वास्थ्यकर्मीको पहुँच अभाव, उपचार खर्चको महँगोपन र एम्बुलेन्स सेवा नपुग्दा हरेक वर्ष अनगिन्ती नागरिकले सामान्य उपचार नपाएरै ज्यान गुमाइरहेका छन्। मानव अधिकार संरक्षणका लागि राज्यका निकायबीच समन्वय, प्रभावकारी कानुनी कार्यान्वयन तथा नागरिकमा चेतना अभिवृद्धि गर्न आवश्यक रहेको छ।
मानवाधिकारका सवालमा केही सूचकहरू सकारात्मक हुँदै गएको देखिए पनि समग्रमा सन्तोषजनक छ मानवाधिकारको अवस्था भन्ने स्थिति चाहिँ छैन। दैनिक रूपमा आवश्यक पर्ने गाँसबासका कुरादेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सवालहरू पनि, नागरिकका आधारभूत सवालहरू पनि उचित रूपमा सम्बोधन हुन सकेको छैन। त्यसबाट समेत आम नागरिकहरू वञ्चित छन्। नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि अब सङ्क्रमणकालीन न्यायका कुराहरू होलान् होइन, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, आवत जावतका कुरा होइन, यस्ता कुरा, कैदीबन्दीका अधिकारका कुराहरू, यी यस्ता कुराहरू चाहिँ नि उनीहरूको मानव अधिकार चाहिँ सधैँ छायामा परेको देखिन्छ। मूलत मानव अधिकारको सुनिश्चितता गर्नुपर्ने जो निकायहरू छन् ती निकायहरूले पर्याप्त ध्यान नदिँदाखेरि यसरी चाहिँ नागरिकका मानव अधिकारका सवालहरू छायामा पर्ने गरेका छन्।
नेपालमा बुधबार 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइयो। सधैँझैँ प्रधानमन्त्रीको उपस्थिति रह्यो अनि मानव अधिकारका भाषण पनि सुन्न पाइयो। प्रधानमन्त्री सुशीला कार्कीले विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने कार्यले गम्भीर मानव अधिकार उल्लङ्घन भएको स्वीकार गरेकी छिन्। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाफदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन नसक्ने स्पष्ट पारेकी छिन्।
मानव अधिकारको सबैभन्दा ठुलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ।
मानव अधिकार हननका घटनाको अध्ययन अनुसन्धान गरेर राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई सिफारिस गर्ने गरेको छ। तर आयोगको सिफारिसलाई सरकारले बेवास्ता गर्ने गरेको आयोगका अध्यक्ष तपबहादुर मगरको गुनासो छ।
आयोगलाई हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ।
घरेलु हिंसा, बलात्कार, लैङ्गिक भेदभाव, दाइजो माग र सामाजिक दबावका कारण धेरै महिलाले घरभित्रै अमानवीय अवस्था सहनु परेको देखिन्छ। गाउँठाउँमा अझै पनि छाउपडी जस्ता हानिकारक कुप्रथाले महिलालाई अधिकारविहीन बनाएर हिंसाको जोखिममा राखिरहेको छ। घरेलु हिंसा, बलात्कार, लैङ्गिक भेदभाव, दाइजो माग र सामाजिक दबावका कारण धेरै महिलाले घरभित्रै अमानवीय अवस्था सहनु परेको देखिन्छ। गाउँठाउँमा अझै पनि छाउपटी जस्ता हानिकारक कुप्रथाले महिलालाई अधिकारविहीन बनाएर हिंसाको जोखिममा राखिरहेको छ। छुवाछुत र जातीय विभेद पनि नेपालमा पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। त्यस्तै नागरिकताको अधिकार अहिलेको अर्को संवेदनशील विषय हो। कतिपयले बाबुआमाको आधारमा सहज रूपमा नागरिकता पाए पनि धेरैले अझै कागजी प्रक्रिया र कानुनी जटिलतामा वर्षौंदेखि नागरिकता प्राप्तिका लागि दुःख झेल्न परेको देखिन्छ। कैदीबन्दी र कारागारको अवस्थाले पनि मानव अधिकारको प्रश्नलाई उब्जाएको छ।
मार्जिनलाइज्ड कम्युनिटीकै अधिकारहरू, जसमा चाहिँ जनजातिका अधिकारहरू र अर्को चाहिँ नागरिकता नपाएका अहिले पनि अब धेरै मान्छेहरूले नागरिकता नपाउने बित्तिकै उनीहरूले बेसिक राइट्सबाट वञ्चित हुन्छन्, त्यसै गरी भोटिङ राइट्सबाट वञ्चित हुन्छन्। त्यसै गरी अर्को भनेको विदेशमा रहेका, प्रवासमा रहेका व्यक्तिहरू, तिनले पनि भोटिङ राइट्स पाउनुपर्छ भन्ने किसिमको पनि आवाजहरू उठिरहेको अवस्था छ। त्यसै गरी अन्य अधिकारहरू, अब महिला हिंसाका घटनाहरू, जाति विभेदका अहिले पनि छुवाछुत अन्त्य हुन सकेको छैन, छाउपडी जस्ता चाहिँ नि कुप्रथाहरू अहिले पनि विद्यमान छन्। यी सबैलाई समेटेर र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि विकासलाई चाहिँ नि मानवाधिकारसँग जोडेर लिएर जानुपर्छ।
सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई स्मरण गर्दै हरेक वर्ष डिसेम्बर 10मा यो दिवस मनाइन्छ। घोषणापत्रले जाति, धर्म, भाषा, मूल, लिङ्ग वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ। नेपालमा मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि राजनीतिक इच्छाशक्ति, पारदर्शिता र कानूनी कार्यान्वयनको अपरिहार्य देखिन्छ।
समलैङ्गिकता गैर कानुनी छ भन्ने दुई मुलुकहरू इजिप्ट र इरानले यो कार्यलाई घोर अपराधको रूपमा व्याख्या गर्दै आएको छ। LGBTQ+ pride म्याचको संज्ञा दिएको यी दुई मुलुकबीचको खेलमा रंगशालामा अनौठा दृश्यहरू देख्न पाइने भएको छ। LGBTQ+ समुदायमा समलिङ्गी, अन्तर्लिङ्गी, उभयलिङ्गी र अलैङ्गिक मानिसहरू समेटिने गरेका छन्। यही समुदायले प्राइड म्याच अर्थात् गौरवको खेलको रूपमा इजिप्ट र इरानको खेललाई चित्रित गरेपछि फुटबल जगतमा हंगामा मचिएको छ। आगामी ग्रीष्ममा विश्वको सबैभन्दा ठूलो खेल मेला अर्थात् फिफा विश्वकप अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। त्यसमाथि टार्गेट बनाइएको इजिप्ट र इरान बीचको खेल जुन 26 का दिन अमेरिकाको सियाटल सहरको लुमेन फिल्डमा हुनेछ, जुन खेललाई LGBTQ+ समुदायले उत्सवको रूपमा लिने भएको छ। गत साताको शुक्रबारको ड्र र शनिबारको समूहगत खेल विभाजनपछि LGBTQ+ समुदायले अपार हर्ष व्यक्त गरेका थिए। इरानमा समलिङ्गी सम्बन्धको हकमा अधिकतम सजाय मृत्युदण्ड हो भने इजिप्टमा नैतिकताका कानूनहरू प्राय LGBTQ+ समुदायको अधिकार र सम्बन्धहरूलाई दबाउन प्रयोग गरिन्छ। सियाटलमा यी दुई देशको खेल अघि आधिकारिक प्राइड सप्ताहन्तको रूपमा शुक्रबार विशेष कार्यक्रम गरिनेछ, जसमा वासिङटन राज्यका कलाकारहरूलाई कलाकृतिहरूको डिजाइन पेश गर्न आमन्त्रित गरिनेछ भने खेल हुने रंगशाला र सहर वरिपरि विशेष प्रदर्शन गरिनेछ। LGBTQ+ समुदायका एक अगुवाले भने, फुटबलमा सीमा, संस्कृति र विश्वासका मानिसहरूलाई एकताबद्ध गर्ने अद्वितीय शक्ति छ। हामी गौरवको म्याचको रूपमा आयोजना गर्न र विश्वव्यापी फुटबल समुदायको भागको रूपमा गौरव गर्न पाउँदा सम्मानित छौँ।
उनले अगाडि थपे, यो खेलले सबैका लागि सम्मान, मर्यादा र एकताप्रतिको हाम्रो निरन्तर प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। LGBTQ+ समुदायको यो तयारीलाई लिएर इजिप्ट र इरान दुवै मुलुक दबावमा परेका छन्, तर पनि दुवै देशले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। विश्वकपमा LGBTQ+ समुदायका व्यक्तिहरूको समर्थनमा गरिएको यो प्रयास पहिलो पटक भने होइन। यसअघि कतारमा 2022 को विश्वकपमा पनि यस्तै प्रयास भएको थियो। कतारमा समलिङ्गी सम्बन्ध विरुद्धको कानुन कडा छ, जसको कारण फिफाले LGBTQ+ समुदायका व्यक्तिहरूको समर्थनमा वान लभ आर्मब्यान्ड लगाउने खेलाडीहरूले पहिलो कार्ड पाउने नियम नै बनायो। इङ्ल्यान्ड र वेल्स टोलीका कतिपय खेलाडीले वान लभ आर्मब्यान्ड लगाउने योजना बनाएका थिए, तर फिफाको निर्णयपछि दुवै टोलीका खेलाडीहरूले यो तयारी बाध्य भएर त्यागेका थिए। यति मात्र नभई साउदी अरेबियामा हुने विश्वकपका लागि पनि LGBTQ+ समुदायहरूले त्यहाँको कानुनलाई लिएर अहिलेदेखि नै विरोधको आवाज उठाउन थालिसकेका छन्।